श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं कृत्वा श्रीस्वस्थानीं परमेश्वर्यै कथां सूदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। ॐ श्री गणेशाय नमः। अथ सप्तम अध्याय श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि सतीदेवीले यज्ञको कुण्डमा हाम फाले प्राण छोडेको देखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा 10 दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, के अनर्थ भयो? यो पवित्र यज्ञमा किन यस्तो भयो? के महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रण नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार भन्दै आश्चर्यमा अन्धा भए। एकछिनपछि अकस्मात धुलो उडी आकाशमा व्याप्त अन्धकार भइगयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन थाल्यो। आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न लागे। कसैलाई हावाले उडायो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्ना शरीरको संरक्षण गर्न लागे। यस्ता तरहले महा उत्पन्न उत्पात भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा धैर्य गरी आफ्ना छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यज्ञमा हाम फाली। यसले दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई भन्न लागे, हे गुरु, अब कसो गरौँ? अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य पार्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अत्यन्त दुखी हुँदै नारद ऋषि तत्काल वायु पेगले चाँडै कैलाश पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको निन्दा तीव्र गरेको हुनाले हजुरकी प्राणप्रिया तथा तीन लोकी माता सती देवीले पापिष्ट दक्ष यज्ञको यज्ञकुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो।
यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिन। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो र? त्यो हाम्रो सभामा नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा के होला र? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन बोल्यो। दक्षले यस्तो भनेको सुनि सहन नसकी अत्यन्त क्रोध गरी लात्तीले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा हाम फाली प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुरका भयले माता सतीदेवीको शरीरलाई अग्निले दग्ध गर्न त सकेका छैनन्, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञ कुण्डमा शयन गरिरहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरेँ। अब म यही भन्न आएको हुँ, यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो कुरा सत्य हो? के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लाग्नुभयो, ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा कसरी बोलाउला? ध्यान दृष्टिले हेर्नुहोस्। त्यसपछि श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना तीनवटा नेत्रबाट आगाको ज्वाला निकाल्दै दारा केटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद ऋषि, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आश्रममा जाऊ। यति भनी श्री महादेवले नारद ऋषिलाई बिदा दिनुभयो र नारद ऋषिले महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा सवारी भयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना तीनवटा आँखाको ज्वालाको निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पछार्नुभयो। त्यसैबाट मेघ गर्जे झैँ ठुलो आवाज निकाल्दै महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेत प्रथमगण सहित महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्ने सामर्थ्य भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश पिँधाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाल्ने त कहिले हाँस्ने, कहिले जिब्रो चलाउने, यस्तै महाकाली श्री महादेवको अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। यति पनि महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को एउटा रौँ निकाली भूमिमा पछार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाइएका, दाहिने हातमा त्रिशूल र भीषण मूर्ति लिएका वीरभद्र प्रकट भएर महादेव समक्ष बिन्ती गर्नुभयो, हे ईश्वर, आज हामीलाई किन यहाँ प्रकट गर्नुभयो? आज्ञा अवश्य कि हामीहरू यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सबै समुद्रलाई एकै क्षणमा सुकाइदिउँ? के हामी विष्णु आदि नाम गरेका सारा देवताहरूलाई एक क्षणमै भस्म बनाऊ? अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ? वीरभद्रका यस्ता वचन सुनेर महादेवले आज्ञा गर्नुभयो, हे वीरभद्रकाली, हे वीरभद्र, हे भद्रकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताहरूले रक्षा गरिराखेको दक्ष प्रजापतिको यज्ञ विध्वंस गर। दक्षको शिविर पनि संहार गरी 33 कोटी देवताहरूलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेँ। नन्दी भृङ्गी विषमजोर 64 योगिनी भूत प्रेत प्रथम गण भई दक्षको नाश गर्न जाओ। यदि कोही देवताहरूले तिमीहरूलाई प्रतिकार गर्न आयो भने सबैलाई जलाइदिनु। यो बेलामा केही सोच विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेका खण्डमा उनीलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी विषमजोर 64 योगिनी भूत प्रेत प्रथम गण पिशाच मेघ गर्जे सिंहनाद गरी पृथ्वी ढुलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली वीरभद्रकाली आफ्ना विशाल सेनाका साथमा कैलाशमा प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो।
पृथ्वीमा भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प नै गयो। साथै साथ समुद्र समेत कम्पित भए। पृथ्वी जल आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी उड्न लागे। स्यालहरूले दुवै आँखा र मुखबाट आगो निकाली कराई कराई भाग्न लागे। फेरि रगतको वृष्टि भयो, वायु विपरीत बहन लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा सबै देवताहरू हाहाकार गराई कोही भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढी भाग्न नसकी भूमिमा घोप्टो पारी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू यक्ष किन्नर नागहरू आश्चर्य मानी त्राइमाम त्राइमाम भइरहेका थिए। त्यही बेलामा वीरभद्र भद्रकाली आफ्ना गणहरू सहित मेघ गर्जे झैँ गर्जी हात्तीका बदानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा सवारी हुनुभयो। त्यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राइमाम त्राइमाम नारायण नारायण भनेर घोर शब्दसँग रुँदै कराउँदै दसैँ दिशा भाग्न लाग्दा भए। कोही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मुर्छा भई लडिरहे। 33 कोटी देवताहरू यक्ष गन्धर्व किन्नर नाग अप्सराहरू त्यो अवस्थादेखि दक्ष प्रजापतिका निम्ति आफ्नो शस्त्र अस्त्र लिएर वीरभद्र भद्रकालीमाथि प्रहार गर्न जाई लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाहरूले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्र आदि 33 कोटी देवताहरू पनि वीरभद्रकाली माथि अनेक शस्त्र अस्त्रहरू प्रेक्षण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, पाणीहरू, मुसल, नागपास इत्यादि यस्ता तरहका आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग फौजभित्र पसेर भए जतिका देवता र गणहरूको टाउको निमुटी खान लाग्नुभयो। उनीहरूका हात खुट्टा भाँचेर मुर्कीले हान्दै रगत छदाई देवताहरूलाई चूर्ण गराए। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ क्षणभरमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि शस्त्र अस्त्र बर्साएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतको शत्रु पक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए। रगतले मातिएका कोही नाच्न लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्न लाग्नुभयो। फेरि दक्ष यज्ञ गन्धर्व किन्नर्व दैत्य नाग प्रजापति दक्षका सेनाले महाकालीमाथि शस्त्र वर्षाए, तर ती शस्त्र अस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखा पार्दा भए। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ श्री विष्णुले देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गराई सबैलाई होसमा ल्याउँदा हुनुभयो। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरा खरामा आगो लागे झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेनालाई भस्म गराइदिनु भयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको अनि चाहिँ पाउ छैन, कसैको केही छैन। यस्तो किसिमको रक्षा गर रक्षा गर भनेर भाग्न लागे। कोही भाग्न नसकी भूमिमा पछारिए। यस्ता हिसाबले दक्षको यज्ञ विध्वंस गरी शिवगण पाएका जति देवता समाधि यज्ञमा हालेर भस्म गर्दथे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै यज्ञ विध्वंस गरेको देखि विष्णुले असाध्यै क्रोधले आँखा राता राता पारेर नागले तेसिमको सुस्केर हाले झैँ अग्निमा ज्वाला जस्ता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातमा कौमोदकी गदा उठाई संहार कालका रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्दा हुनुभयो। त्यस्तो देखि देवता यक्ष गन्धर्व दैत्य नाग अप्सराहरू बडा दक्ष प्रजापतिका सेनाहरूले धन्य धन्य विष्णु भन्न थाले। तपाईँको जय जय होस् भनी आफ्ना शस्त्र अस्त्र लिई विष्णुका साथ लागेर शिव सेनासँग लड्न भिन्न लागे। त्योदेखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उडाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणसहित भएर लड्न थाल्नुभयो। जसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यसै प्रकारले देवताहरूका सेनालाई दसैँ दिशामा भगाइदिनु भयो। त्योदेखि विष्णुले वीरभद्रको छाती ताकी कौमोदकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। अनि फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथ गण शङ्ख बजाई प्रहार गर्न लाग्नुभयो। त्यसका चोटले कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। देवता यक्ष गन्धर्व किन्नर नाग अप्सराले धन्य धन्य विष्णु भनी जय जयकार गर्न लागे, पुष्पवृष्टि गरे। ती देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परिगयो। त्यसपछि उहाँले होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अत्यन्त क्रोधित भई कालसमान त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल फेरि श्री विष्णुका छातीमा बज्रन पुग्यो। त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले मूर्छा परेको देखि प्रलयकालको मेघ झैँ गर्जन गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र कोटी कोटी देशिमका सेना नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राइमाम त्राइमाम भनी कराई जता पाए उतै भाग्न लागे। यस्ता तरहले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कोही देवताको टुप्पी समाति पछाडि खड्गले प्रहार गरी मारे, कसैलाई मुड्केले हानी मारे, चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमुटेर मारे, कसैको काखीमा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमन गरेर मारे। यस्ता प्रकारले सारा देवताहरूका सेनाहरूको नाश भयो। चारैतिर हाहाकार मचिन लाग्यो। यता वीरभद्र सेनाले जय जयकार भनी कराएको शब्दले मूर्छा परेका भगवान विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र दक्ष सेनाको नाश गरेको देखेर क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, रे पापिष्ट दुरोतेसिमको वीरभद्र, आज तेरो प्राण नलिई दक्षको यज्ञ पूर्ण गराउला, तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउला। त्यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहाय भई आए भने पनि तेरो रक्षा गर्न कसैले सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र उठाउनुभयो। विष्णुको यस्तो क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भने तेरो सम्पूर्ण पराक्रम त्यो चक्र ममाथि प्रहार गर, म हेरिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरेर प्राप्त गरेको थिइस्। यसको दुरुपयोग गर्दै शिवगणमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँ। वीरभद्रको त्यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन कसरी गयो भने करोडौँ सूर्यको जस्तो तेज भई प्रलयकालको मेघले गर्जना गरे जस्तो शब्द गरी काल रुद्र गए झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच गण प्रमथ गणले त्राइमाम महादेव त्राइमाम महादेव वीरभद्र भद्रकाली यस्तो किसिमले भन्दै महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्किएको कालकुट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो चक्रलाई वीरभद्रले तुरुन्तै आफ्नो मुखमा निलिदिनु हो। साथै त्यो चक्र भगवान वीरभद्रका मुखमा परेर त्यस चक्रलाई निल्न तयार हुनुभयो।
त्यो देखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र निकाली त्यहाँबाट अन्तर्धान भएर मनमन शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतिर सवारी हुँदा हुनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्षसेना वध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोत्सव हरे नमः। ॐ उपनयतु मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तीर्थ तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्तुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।